आज यो सहर जुनमा हामी जन्मेका हौँ, हुर्केका हौँ, यो सहर धेरै नै गम्भीर अवस्थामा परिरहेको स्थिति हामीले महसुस गरेका छौँ। हामीले अर्बनाइजेसन, इन्क्रोचमेन्ट, अहिलेको पपुलेसन जति पनि इन्क्रिमेन्ट भइरहेको छ, त्यसै गरी यहाँको कन्जम्सन रेट एकदमै हाई भइरहेको छ। यो सबै विषयवस्तुलाई हामीले गम्भीर भएर अहिले नै यसको नीति या योजना नबनायो भने हामीले भविष्यमा धेरै नै दुःख पाउनुपर्ने परिस्थिति आइसकेको छ। मैले तपाईँहरूलाई हामीले तिनटै पालिका, आज सिद्धार्थनगर नगरपालिका, ओमसतिया गाउँपालिका, रोहिणी गाउँपालिकाका प्रतिनिधिज्यूहरूसँग छलफल गर्ने भन्ने योजना बनाएका कारण भनेकै स्थानीय सरकारलाई हामीले सहयोग पुर्याउने उद्देश्यका साथ अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई थोरै डन्डा खोलाबाटै सुरु गर्न चाहे। डन्डा खोला सिद्धार्थनगरको मुटु हो। डन्डा खोला टोटलमा 22 किलोमिटरको खोला छ, त्यसमा पनि 7 देखि 8 किलोमिटर सिद्धार्थ नगरपालिकाभित्र पर्दछ। जुन हामीले अपस्ट्रिम साइड देख्छौँ त्यसमा ड्याम छ, मिड स्ट्रिममा तपाईँहरूले देख्नु भएको छ लुम्बिनीको जो गेट बनेको ठाउँ छ, र डाउन स्ट्रिम साइडमा हाम्रो पहिला ल्यान्डफिल साइट भएको तपाईँहरूलाई थाहा नै छ। त्यो ठाउँमा रोगको महामारी, विभिन्न हेल्थ इस्यु, छालाको समस्या र अनेक समस्या छन् भन्ने हामीले फैलाएर त्यो ठाउँमा फोहोर फाल्न नदिएको परिस्थिति तपाईँहरू सम्पूर्णलाई थाहा नै छ। आज वार्ड नम्बर 1 जुन चाहिँ डन्डा खोलाको लुम्बिनी गेटको नजिकै, जुन चाहिँ नि नाका नजिकै, हाम्रो बोर्डर नजिकै चाहिँ नि फोहोर फालेको अवस्था छ। हामीले यसलाई कसरी बुझ्ने? हामीले यो ठाउँलाई एउटा पर्यटकीय क्षेत्रमा बनाउने भन्ने योजनाका साथ अगाडि बढेका छौँ, नमुना सहरको रूपमा विकास गर्ने भनेर अगाडि बढेको छौँ। तर आजको दिनमा हामीले सुनौलीबाट वडा नम्बर 1 भित्र छिर्दाखेरि हामीले यहाँका पर्यटकहरूलाई फोहोर मैलाले स्वागत गरिरहेका छौँ। उहाँहरू यसभित्र छिर्दाखेरि नाक थुनेर छिर्नुपर्ने अवस्था छ। यो हामीले गम्भीर भएर आज नसोच्ने हो भने भोलिको दिनमा गएर हामीले जस्तो सहर परिकल्पना गरेका छौँ त्यो सपना कहिले पनि पुरा हुने छैन। त्यस्तै गरी मान्छेको स्वास्थ्य, ह्युमन हेल्थ, बायोडाइभर्सिटी लगायतका विभिन्न चुनौतीहरू छन्। र अहिले तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि सिद्धार्थनगर नगरपालिकाको पर डे प्रतिदिन 20 देखि 25 टन वेस्टहरू जेनेरेट भइरहेको अवस्था छ। भोलि हामीले इन्टरनेसनल एयरपोर्ट आइसकेको अवस्था छ, इन्टरनेसनल एयरपोर्ट चालु भइसकेको अवस्था छ। 42 अर्ब खर्च गरेर बनाएको इन्टरनेसनल एयरपोर्ट र खरबौँ लगानी व्यापारीहरूले गरेको अहिलेको जुन चाहिँ अवस्था छ, त्यो अवस्थामा अहिले नै हामीले वेस्ट म्यानेजमेन्टसँग रिलेटेड कुनै पनि प्लानिङहरू नगर्यौँ भने, यो जटिल विषयलाई चाहिँ हामीले एकदमै महत्त्व नदियौँ भने भोलिको दिनमा गएर यो सहरको स्थिति के हुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ। यहाँका बच्चा बच्चीहरू सबैले मास्क मात्र लगाएर हिँड्नुपर्ने परिस्थिति आउँदछ। हो, हस्पिटलहरू तपाईँहरूको बिरामी बाहेक केही पनि नहुने अवस्था आउँदछ। विभिन्न परिस्थिति गुज्रिनुभन्दा अगाडि नै सतर्क हौँ, मैले यो भन्न चाहेँ। र इन्टरनेसनल एयरपोर्टलाई हामीले धेरै यहाँनिर इन्टरनेसनल फ्लाइट आउनुपर्छ, हामीले आकाशमा हेरेर बस्यौँ कहिले चाहिँ नि अन्तर्राष्ट्रिय उडान उठ्छ भनेर, तर एरोप्लेनबाट आउने वेस्टहरू, इन्टरनेसनल एयरपोर्टको कन्स्ट्रक्सन बेलाको वेस्टहरू कसरी जेनेरेट भएको छ, कहाँ गएर डम्प गरेको छ भन्ने विषयमा हामीले ध्यान पुर्याएको छौँ कि छैनौँ भन्ने कुरालाई अहिलेदेखि नै म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहँदछु। त्यसै गरी रोहिणीको कुरा गर्नुपर्दाखेरि रोहिणी गाउँपालिकामा पनि कुनै पनि व्यवस्थित भएको डम्पिङ साइट भेटिएको छैन। ठाउँ ठाउँमा घर घरमा बाटो बाटोमा तपाईँहरूले आगो बालिरहेको फोहोर मैलाको कति हानिकारक हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आगो बालिरहेको अवस्था छ, बाटो बाटोमा फोहोर फालिरहेको अवस्था छ र यसले गएर भोलिको दिनमा जुन हामीले परिकल्पना गरेको रोहिणी सभ्यताको कुरा छ, बुद्धिस्ट थलो बनाउने भन्ने कुरा छ, त्यसलाई ठुलो चुनौती पुग्नेछ। त्यसै गरी कुनै पनि रिसर्च पनि भएको छैन, कुनै पनि डेटा पनि छैन र आजको दिनमा रोहिणी गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि त्यो बिस्तारै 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 इन्डस्ट्रियल कोरिडोरमा डेभलप हुँदैछ। फ्याक्ट्रीहरू बन्दैछन्, फ्याक्ट्रीहरूको वेस्टहरू कता जाने हो, यो सबै कुरामा तपाईँहरू अगुवा, तपाईँहरू भनौँ न ठाउँ ठाउँको तपाईँहरू जिम्मेवार व्यक्तिहरूले यसको प्लानिङ गर्नु अत्यन्त जरुरी छ। त्यसै गरी मैले तपाईँहरूलाई ओमसतियाको कुरा छोटकरीमा भन्न चाहेँ। म धेरै लामो कुरा गर्न चाहदिनँ ओमसतियाको बारेमा, किनभने आज हामीले यो कोठाभित्र मात्रै छलफल कति गर्ने, कति समस्याको हामीले यो समाधान गर्न नसक्ने, कति एकअर्कालाई दोष मात्र लाउने, तलको निकायले माथिकोलाई दोष लाउने, माथिको निकायले तलकोलाई दोष लाउने, एउटा क्षेत्रले अर्कोलाई दोष लाउने, एउटा पालिकाले अर्को पालिकालाई दोष लाउने भन्दा सामूहिक छलफल र बहस गरौँ भनेर कार्यक्रम यो योजना बनाएका थियौँ। तर दुःखको साथ भन्नुपर्दा आज ओमसतिया गाउँपालिकाका मेयरज्यू अन्तिम समयमा 2 घन्टा अगाडि मात्र उहाँले म काठमाडौँ जानुपर्छ भनेर भन्नुभयो, जबकि ओमसतियाको जग्गाको कुराको बारेमा छलफल गर्नु अत्यन्त महत्त्वपूर्ण थियो। यो दुःखको कुरा हो। तर पनि ओमसतियामा हामीले ग्राउन्ड रिपोर्ट कलेक्ट गर्दाखेरि आफ्नो 4 नम्बर वडाको प्राइभेट एउटा पन्डमा त्यहाँ गएर फोहोर मैलाहरू फालेको अवस्था छ। आज पनि हामीले यो सबै कुरामा ख्याल नपुर्याउने हो भने भोलिको दिनमा गएर यो सहर एउटा नमुना सहरको रूपमा विकसित हुन सक्दैन। विकास भनेको बाटो बनाएर मात्र, इन्टरनेसनल एयरपोर्ट ल्याएर मात्र विकास हुँदैन। विकास भनेको वातावरण, स्वास्थ्य, शिक्षा सबै कुरामा हामीले ध्यान पुर्याउन अत्यन्त जरुरी छ। हिजोको दिनमा तपाईँहरू सम्पूर्णलाई सम्झाउन चाहन्छु, कोभिडको समयमा कुनै पनि यहाँ हामीले कति भोगेका छौँ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, के के भयो सबैलाई थाहा छ। त्यो बेलामा कोभिडले कुन घरमा कुन पार्टीको झन्डा छ भनेर हेरेको बेला थिएन। त्यसले गर्दाखेरि फोहोर मैलालाई, बच्चा बच्चीको भविष्यलाई, भावी सन्ततिलाई र मान्छेको स्वास्थ्य शिक्षाहरूलाई राजनीतिकरण नगरौँ। म यही भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। यो आज हामीले त्यो गर्यो भने भोलिको दिनमा गएर जति पनि चुनौती आउँछ, स्वास्थ्यमा असर पर्छ, त्यसले कुन पार्टीको हो भनेर हेर्दैन। एउटा असल नेता बन्नलाई त्योभन्दा माथि एउटा असल नागरिक बन्नु अत्यन्त जरुरी छ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि हामी सबैजना रेस्पोन्सिबल सिटिजन हौँ यो ठाउँको, यो नमुना सहरको रूपमा विकसित गरौँ। विभिन्न उपायहरू छन्, कम्पोस्टिङको उपायहरू छन्। कम्पोस्टिङको तपाईँहरूले सानो स्केलदेखि लिएर ठुलो स्केलमा घरदेखि नै गर्न सक्नुहुन्छ। स्कुलहरूमा प्र्याक्टिकल एजुकेसनहरू करिकुलमहरूमा हाल्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो बच्चा बच्चीहरूलाई सिकाउन सक्नुहुन्छ। यहाँ जुन वेस्ट जेनेरेट भएको छ त्यसलाई एनर्जीमा कन्भर्ट गर्न सक्नुहुन्छ। हाम्रो काठमाडौँबाट विज्ञहरू आउनु भएको छ, उहाँहरूले यो ठाउँमा कस्तो कस्तो गुड प्र्याक्टिसेस भएको छ भन्ने बारेमा तपाईँहरूलाई आज जानकारी पनि दिनुहुन्छ। र यसको साथै म यो भन्न चाहन्छु कि तपाईँहरूलाई सबै ठाउँमा इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो। यही नजिकैको पालिका तिलोत्तमामा गएर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा राम्रो प्रशोधन केन्द्र बनाइएको रहेछ। यहाँका जनप्रतिनिधिज्यूहरूले ठाउँ ठाउँमा गएर अवलोकन पनि गर्न सक्नुहुन्छ, केही राम्रो कुरा सिक्न पनि सक्नुहुन्छ। भोलिको दिनमा हामीले प्रशोधन केन्द्र बनाउन सक्यौँ भने आज तिलोत्तमामा घरबाट कलेक्ट गर्ने पैसा बाहेकको कुरा गरेँ मैले। म आफै नै फिल्डमा गएर खटेर हेरेँ, उहाँहरूले रियुज रिसाइकल एकदम राम्रोसँग गरिराख्नु भएको छ। र अहिले त्यो प्रशोधन केन्द्रमा 20 देखि 25 जना मान्छेहरूले जागिर पाएका छन्। भनेपछि प्रशोधन केन्द्र बनाइसकेपछि एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि हामीले क्रिएट गर्न सक्छौँ। हामीले धेरै नेगेटिभ साइड मात्र नभएर पोजिटिभ साइडमा पनि ध्यान पुर्याउनु पर्ने अत्यन्त जरुरी छ। अब यति भन्दै यो फोहोर मैला व्यवस्थापनको अवसर र चुनौतीलाई हामीले विशेष ध्यान पुर्याउन आग्रह गर्दै नयाँ नयाँ इनोभेटिभ सोल्युसन्सहरू, नयाँ नयाँ टेक्नोलोजीहरूलाई हामीले अलिकति स्टडी गर्दै, अलिकति गुड प्र्याक्टिसेसलाई हेर्दै यहाँ पनि के राम्रो हुन्छ, छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नको लागि म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा यस आजको फोहोर मैला व्यवस्थापन चुनौती तथा अवसर कार्यक्रमलाई विशेष सहयोग पुर्याउनु हुने सहकार्य गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, रोहिणी गाउँपालिका, सबैभन्दा पहिला त हामीलाई रोहिणी गाउँपालिकाले नै फोहोर मैला व्यवस्थापनको एकदमै चुनौती छ, यसको लागि तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर भन्नुभयो। उहाँहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी चाहिँ आज सहकार्य संस्था लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर, तपाईँहरूलाई थाहा नै छ होला, वेस्ट भन्ने कुरा ह्युमनली वेस्ट मात्र हुँदैन, मेडिकल वेस्ट पनि हुन्छ, त्यस्तै गरी इन्डस्ट्रियल वेस्टहरू पनि